सूचनाको आधार न्युज नेपालको समाचार।
प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले विगतका तिता मिठा कुरालाई बिर्सिएर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा संविधान सभामा प्रतिनिधित्व हुने 25 दलहरूका लागि आयोजना गर्नुभएको चियापान कार्यक्रममा बोल्दै प्रधानमन्त्री कोइरालाले देशको माटो र शहीदको रगतलाई सम्झिएर सबै मेलमिलापका साथ अगाडि बढ्नुपर्ने बताउनुभयो। सबै दलहरू संविधान निर्माणमा छलफलका साथ जानुपर्नेमा जोड दिँदै उहाँले आफूले पनि सबैसँग छलफल सुरु गर्ने जानकारी गराउनुभयो।
पुराना कुराहरू बिर्सिएर हामीहरूले नयाँ किसिमबाट नयाँ नेपालको कल्पना गरेर हामीहरूले जानुपर्दछ भन्ने मेरो आग्रह हो। त्यसकारणले एउटा वातावरण बनोस्, त्यही वातावरण अनुसारै हामीहरूले यो संविधानको निर्माणमा त्यही आपसी सद्भावना, आपसी विश्वास र गरेर हामीहरू अगाडि बढ्यौँ।
त्यसैगरी माओवादी अध्यक्ष प्रचण्डले मधेसी दलहरूले एक मधेस एक प्रदेशको माग राख्नु नाजायज नभए पनि त्यस विषयमा छलफल हुनुपर्ने बताउनुभयो।
यो एक मधेस एक प्रदेशको माग राख्ने दलहरूले चाहिँ यो अहिले नै हुनुपर्छ भन्ने
माग राख्ने अधिकार सबैको छ, तर त्यसलाई शर्त अहिले बनाइनु हुँदैन भन्ने हामी ठान्छौँ।
माओवादीले सरकारको नेतृत्व गर्नेमा कुनै विवाद नभएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले संविधान सभाको पहिलो बैठकपछि आफ्नो नेतृत्वमा काम चलाउ नयाँ सरकार गठन हुने स्पष्ट पार्नुभयो। सञ्जीव बगाले, ANA.com.np।
सूचनाको आधार न्युज नेपालको समाचार।